सब्सक्राइबर र फलोवर्स चाहिँ भएको चाहिँ
एकदम फ्यान हो म त, एकदम हो, पुष्पाको चाहिँ पुरा फ्यान हो।
आजदेखि फ्यान भएको छ भाइ पनि। भाइ चाहिँ टुरिस्ट लिएर आउँदो रहेछ, भाइ कालिम्पोङकै रहेछ है।
हजुर हजुर।
ल यहाँबाट मुनि पनि तपाईँको बुद्ध पार्क हो है। हेर्नुहोस् है वेदर यस्तो छ आजको। ए घोडा हेरेको तैँले पनि? घोडा हेरेको? पछि त लात्ती मार्बे त घोडा हो त पछिदेखि।
पूरा नहीं घूमे तो उड़ाने के लिए इधर घूमेगा।
ल नमस्ते, गुड मर्निङ है। फेरि आजको मेरो न्यू डे न्यू ब्लग सुरु गर्दैछु है। हेर्नुहोस् यहाँनिर पुष्पा पनि रेडी भयो डेलो जानुको लागि है। अनि म पनि रेडी भइसकेँ है। अब चाहिँ पुष्पालाई लिएर डेलोतर्फ जाँदैछु। हेर्नुहोस् के कस्तो हुन्छ है ब्लग, हेर्दै गर्नुहोस् होला तपाईँहरू है। म तपाईँहरूलाई आज पनि जाँदा जाँदा बाटोतिरको दृश्यहरू देखाउँदै है जानेछु। अनि आज चाहिँ म 9 बजी जाँदैछु डेलो, किनभने अब डेलोमा अहिले चाहिँ हरियो घाँसहरू उम्रेको छ है। यसो लगेर चाहिँ बिहानखेरि चाहिँ एक चरण चाहिँ पुष्पालाई चाहिँ घाँस खुवाउनुपर्छ है। अनि हाम्रोतिर चाहिँ अब चाहिँ सधैँ तपाईँहरूलाई चाहिँ मैले देखाउँथेँ 10, 10:30, 11, 11:30को भित्र डेलो गएको देखाउँथेँ है। आज चाहिँ म 9 बजी गएको डेलो देखाउँदैछु। तपाईँहरूले डेलोमा 9 बजी, 9, 9:30 भित्र चाहिँ कस्तो हुँदो रहेछ बिहानखेरि चाहिँ डेलो भनेर म तपाईँहरूलाई देखाउने छु आज। हेर्दै गर्नुहोस् होला है, मेरो हेर्दै गर्नुहोस् होला है भ्लग। के भयो के भयो के भयो? ल घोडा देखेर भुक्छस्, घोडा देखेर आइज आइज हेर्नु पुष्पा। लु है यसले पनि हेरिरहेको छ बिचरा है। घोडा हेरेको तैँले पनि? घोडा हेरेको? ल अहिले चाहिँ म भाटा बजार एरिया आइपुगेँ है। यहाँदेखि उता चाहिँ हनुमान मन्दिर हो अलिकति अगाडि। अनि यो एरियालाई चाहिँ भाटा बजार भन्छ है। हेर्नुहोस् है, म चाहिँ यहाँबाट निस्किन्छु यो सिँढीबाट है। यहाँ मुनि चाहिँ मेरो घर हो। अन्त यहाँ पर चाहिँ गुरुपथमा बुद्ध पार्क छ है। हेर्नुहोस्, म तपाईँहरूलाई यो बाटो आउँदा म सधैँ सधैँ तपाईँहरूलाई यो देखाइरहेको हुन्थेँ है। यहाँदेखि उता गयो भने चाहिँ हनुमान मन्दिर, दुर्गा मन्दिर, शिव मन्दिरहरू भेट्नुहुन्छ यहाँ पर अलिकति अगाडि। अन्त अब यो चाहिँ गुरुपथमा एरिया हो। हेर्नुहोस् है, ए पुष्पा पनि पछि पछि आउँदैछ। अझै म चढेको छुइनँ है पुष्पामा, उहीँबाट भाउजूको दोकानसम्म चाहिँ चढ्दिनँ, किनभने त्यसले त्यहाँनिर के के खाने बानी छ कि। अन्त चाहिँ म लु भाउजू आयो, पुष्पा आइपुग्यो। आज चाहिँ नचढिहाल्यो। बस पुष्पा।
त्यो हान्छ के भने हान्दैन दा है?
ए
ला हान्छ के भरे घोडाले।
हान्दैन हान्दैन होला।
घोडाले कहाँ हान्छ भाइ?
ए मजाको रहेछ, कस्तो मजाको सेतो रहेछ हौ दा यो त।
पुष्पा हान्छस् अरे तैँले?
मजाको छ त भाइ।
ए सिङ छैन मेरो भन्दैन। पुष्पाको सिङ छैन।
घोडाले चाहिँ हान्दैन भाइ, लात चाहिँ हान्छ पछाडि गयो भने चाहिँ।
Thank you. किन झारेको?
मजाको लाग्यो भाइ।
टिपेर खा अब।
ए मजाको रहेछ नि हौ दा, म वाइटमा अन्त म यहीँकै हो, म कालिम्पोङकै।
भाइ कहाँबाट हो? कालिम्पोङको।
हजुर हजुर हजुर, साँच्ची।
टुरिस्ट लिएर आएको? ए साइट सिन। अन्त कोही कोही बेला डेलो आउँदाखेरि चढ्नु नि अन्त।
हुन्छ दा, हुन्छ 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 दा।
पुष्पा हो घोडाको नाम चाहिँ। ल
ठिक रहेछ पुष्पा चाहिँ, सबैजना आइदिनुहोस् बिचरा घुम्न चढ्नुको लागि।
यसो टुरिस्टहरूलाई पनि पुष्पाको विषयमा भनिदिनु।
हुन्छ हुन्छ दा, हुन्छ हुन्छ।
कुन चाहिँ गाडी हो? स्विफ्ट?
हजुर हजुर, स्विफ्ट हो।
ए ल ल ल ल भाउजू खाइसक्यो है, गएँ।
हुन्छ दा।
ल अहिले पुष्पालाई चाहिँ मैले यहीँनिर घाँस खुवाइरहेको छु है। भाइ पनि आजदेखि पुष्पाको सब्सक्राइबर र फलोवर्स चाहिँ भएको चाहिँ
एकदम फ्यान हो म त, एकदम हो, पुष्पाको चाहिँ पुरा फ्यान हो।
आजदेखि फ्यान भएको छ भाइ पनि। भाइ चाहिँ टुरिस्ट लिएर आउँदो रहेछ, भाइ कालिम्पोङकै रहेछ है।
हजुर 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 हजुर।
भाइले पनि यसो टुरिस्ट पठाइदिन्छु दा भनेर भन्नुहुँदैछ है भाइ।
हुन्छ दा, अब त्यसको लागि उयो टेन्सन नगर्नु न, म ल्याइदिइहाल्छु।
ल भाइ thank you, एकदमै thank you भाइलाई है।
हुन्छ दा।
यहाँ भाउजूको दोकानमा चाहिँ यसले जहिले पनि कोपीको डाक्ला, कोपीको पत्ता, रोटीहरू खान्छ। टुरिस्टहरू अहिले यो बुद्ध पार्कमा चाहिँ एकदम पुरै आइसकेछ है।
अब भाइ डेलो हो तिमी?
हजुर दा, अब डेलै नि हो।
डेलो है।
हजुर, म अहिले भन्छु नि, त्यहाँ आउँछु नि लिएर भयो भने।
ल बिहान ल ल ल ल ल ल भाइ, thank you.
हुन्छ दा, हुन्छ हुन्छ दा, हुन्छ हुन्छ।
गयो ल भाइ। ल ल बाटोमा जाँदा जाँदा हेर्नुहोस् त, यो क्या मजाले फुलेको छ यो। यो चाहिँ तपाईँहरूको जुन चाहिँ पानीको मुहानतिर हुन्छ, यो चाहिँ यहाँ बाटोमा रहेछ, डेलो फाटकदेखि अलिकति अगाडि। ए यति दामी फुलेको रहेछ हेर्नुहोस् है। यो डेलो फाटक भयो, यहाँदेखि अलिकति अगाडि आएर चाहिँ यहाँनिर मजाले फुलिरहेको रहेछ। ल हेर्नु पुष्प, ल टुरिस्टहरू चाहिँ फटाफट जाँदैछ है डेलो। यस भाइ, यस, ए यस साथी, खोलेको छैन महादेव त। टुरिस्टहरू घुमाउने इच्छा छैन आज,
टुरिस्टहरू सुत्यो है योपालि, सुत्यो योपालि छैन।
छैन नि। अन्त बर्खा लाग्यो, बर्खा लागेर आधी बिचमै बर्खा लागेपछि कसरी टुरिस्ट होस् त मादा, भन्नु त। हो मादा, आउँछ आउँछ आउँछ।
आउँछ होला हौ।
डेलो फाटकको अलिकति अगाडि चाहिँ कञ्चनजङ्घा रेस्टुरेन्ट चाहिँ हेर्नुहोस्। ल यहाँबाट मुनि पनि तपाईँको बुद्ध पार्क हो है। हेर्नुहोस् है वेदर यस्तो छ आजको। ए यो चाहिँ ठुलो चाहिँ होटल है, डेलो फाटकको त्यहाँ अलिकति अगाडि आएर चाहिँ यो होटल छ है। यो तल्लोपट्टि रोडमा, डेलोदेखि जाने रोड, यहाँनिर बुद्ध पार्क। हेर्नुहोस् है यो माथि चाहिँ कृष्ण है। हेर्नुहोस् है यस्तो छ भ्यू। हेर्दै गर्नुहोस् है, म तपाईँहरूलाई अब डेलो पुगेर म तपाईँहरूलाई देखाउने छु डेलोको दृश्य कस्तो छ भनेर है। यी पुष्पा जाँदैछ, अलिकति पुष्पालाई राइट गराउँ त, पुष्पा राइट। अहिले चाहिँ म साइन्स सेन्टर फाटकको त्यहाँ आइपुगेँ है। हेर्नुहोस् है यो प्याराग्लाइडिङको अफिस खोलिएको छैन रहेछ है, अफिस हो यो चाहिँ। अनि तपाईँको यहाँनिर हेर्नुहोस् न, आर्ट्स यति मजाले गरेको छ, यहाँको भाइले गरेको, यहाँ पाइलट भाइले है, मजाले बबल्समा चाहिँ टक्कै प्याराग्लाइडिङ उड्दै गरेको बनाएको छ। हेर्नुहोस् है दामी। हेर्नुहोस् है हन्स, यो साइन्स सेन्टर फाटकको यहाँनिर छ है। तपाईँले साइन्स सेन्टर आउँदाखेरि यहाँनिर प्याराग्लाइडिङ गर्नु इच्छा लागेन है। ल अहिले चाहिँ म प्याराग्लाइडिङको टेकअप पोइन्ट आइपुगेँ है। हेर्नुहोस् है यहाँबाट उकालो जान्छ टेकअपमा। ए कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनको त्यहाँ आइपुगेँ है। अफिसहरू सबै खोलिसकेछ। यस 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 यतातिर चाहिँ अफिसहरू खोलिसकेछ है। कस्टमर चाहिँ छैन रहेछ अहिले त्यति। यस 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 Kalimpong paragliding सोसाइटीको अफिस यहाँ रहेछ है। यहाँबाट पनि जान्छ उकालो टेकअप पोइन्ट। अब चाहिँ म डेलो पुग्न आँटेँ। अब यहाँबाट बेसी लाग्दैन, 10 मिनट जस्तो लाग्छ है डेलो पुग्नु। सर बडा यस भाइ, गुड मर्निङ, गुड मर्निङ।
नमस्कार।
म पो छिटो आएको होला भनेको त आमा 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 सबै अफिसहरू खोलिसकेको रहेछ नि त।
अन्त
आज अलिक छिटो आएको त। नमस्कार बडी।
पुष्पाको के छ आज?
हजुर आज अलिक छिटो आएको कि सबै खोलिसकेछ। ल ल ल दा। लु हिँड पुष्पा, पुष्पा आयो भाउजू, गुड मर्निङ। लु भाउजूहरू त भर्खर ड्युटी जाँदो रहेछ, आज छिटो आइदिएको भाउजू।
आज अलिकति छिटो।
हजुर यहाँबाट चाहिँ युरो होटेल जान्छ है, दामी भ्यू देख्छ यहाँ माथिबाट।
साह्रै माया लाग्छ म त यो।
यस भाइ, लु आन्टीले पनि सब्जी केलाउनु थालिहाल्यो, अब रेडी गर्नु थाल्नु भयो है।
ए, सागहरू हो रेडी। अब
आमामामामा साग त अन्त घरकै, अन्त लु अब खाना रेडी है।
यो घरकै हो, घरैबाट ल्याएको। खाना रेडी हो।
के के बनिन्छ आन्टी तपाईँको?
खै अब त्यही चिकन बनिन्छ, दाल भात सब्जी मोमो।
मोमो होला, हुन्छ गयो होला आन्टी।
हुन्छ।
आधी उधी दोकान चाहिँ खोल्दैछ, यहाँदेखि उता चाहिँ खोलिएको छैन रहेछ दोकान। हेर्नुहोस् है, ल हल्का फुल्का पार्किङ पनि भिडभाड भिड सुरु भएछ है, गाडीहरू त आइरहेको रहेछ हल्का फुल्का। अब चाहिँ म डेलोको पार्किङ आइपुग्यो है। अब चाहिँ डेलोको गेटबाट एन्ट्री गर्ने हो है। डेलोको नोटिफिकेसन। अब चाहिँ यहाँबाट entry. Hello sir, good morning, good morning. यहाँ पनि छ नोटिफिकेसन, हेर्नुहोस्। अरे सब ए हट, अब गाडीले चेप्टाउँछ, अब भिड हुन्छ, हट हट हट। यिनीहरू चाहिँ रोडमा छोपिरहेको छ फेरि हो। हेर्नुहोस् है, बिहानखेरिको दृश्य यो डेलोको, अहिले 9:30 भयो है। हेर्नुहोस् है, अलिअलि टुरिस्ट पनि त्यहाँ पस्दै रहेछ है। जी म्याडम, চড়বো আসুন উপরে, একটু উপরে আসুন। ও ডেলো বংলা আছে না, उसको কাছে হবে, উপরে হবে, ঠিক আছে। না না, আপনি ঘুরে আসছে উপর থেকে।
ঠিক আছে, ঠিক আছে।
ঠিক আছে, ঠিক আছে, আসুন না উপরে, ঠিক আছে। यहाँ माथि चाहिँ तपाईँको I love Kalimpong है। यो साइडमा हेर्नुहोस् त कति मजाले फुल फुलिरहेको छ है। हेर्नुहोस् है, एजिलियाको सिजन छ कि यो फुलको सिजन आयो अब। हेर्नुहोस्, यो चाहिँ निकै अगाडिदेखि फुल्दैछ है। कोही जग्गा कोपिलै छ, कोही जग्गा मजाले फुलिरहेको छ है। ल अब डेलोको पार्कभित्र एन्ट्री भइसक्यो है। म पनि पुष्पा र म अब पुष्पाले एकछिन घाँस खानु दिने हो। हेर्नुहोस् है,
आइरहेको।
टट्टु आएको छ म्याडम। ल यस्तो रहेछ, अहिले चाहिँ हल्का टुरिस्ट रहेछ अहिले। तर यी हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस पनि खोलिसकेछ है। यस जिता दाजु गुड मर्निङ। यस साथी गुड मर्निङ। भाउजू हेर्नु नि यता भाउजू, लु आइपुग्यो। पुष्पा राज पनि आइपुग्यो आज।
भर्खर आएको, भर्खर भाइ,
आम्बो फर्स्ट टाइम आइदिएको होला म है छिटो, म आज छिटो आइदिएँ है।
तिमी छिट्टो आयो।
जिता दाजु कस्तो लाग्यो म छिटो आएको?
एकदम
हाँ ल ल ल ल ल
सोध्नेहरू आउनुहुन्छ नि।
घोडालाई पनि सोध्दैछ हो, घोडालाई सोध्दैछ भाइ।
अँ
ওটা আপনার আইডিয়া নেই।
ल अब पुष्पाले एकछिन घाँस खुवाउनुपर्छ। अहिले चाहिँ म चाहिँ डेलो लजको अगाडि आइपुगेँ है। अब अलिअलि तपाईँहरूलाई सधैँ सधैँ म तपाईँहरूलाई हर्स राइडिङ गरेको मात्रै भिडियो देखाउँदै थिएँ है। आज चाहिँ म तपाईँहरूलाई हर्स राइडिङै गरेको देखाउने हो। तर
घोड़ा राइडिङ आपका है कितना पड़ता है?
जी सर, 150। जी सर, करना सर राइडिङ?
150।
सोध्नु चाहिँ आएँ टुरिस्ट आउनु सर।
एक चक्कर पूरा पूरा एक चक्कर।
जी सर, जी सर। लु अब चाहिँ पुष्पालाई एकछिन घाँस खुवाएर है यहाँदेखिको बोनी गर्ने हो। हेर्नुहोस् है, यस्तो छ बिहानको दृश्य चाहिँ।
वेदर चाहिँ आज पनि एकदमै राम्रो चाहिँ छैन, वेदर चाहिँ एकदमै आज पनि वेदर चाहिँ एकदम क्लाउडी नै छ है। आप लोग पीछे से फोटो लेना है तो पीछे से नहीं, आगे से लेना पड़ेगा। घोड़ा का पीछे तो लाती मार तो घोड़ा हो ना तो पीछे देखिए।
ये पूरा नहीं घूमे तो उड़ाने के लिए इधर घूमेगा।
ऊपर नानी चाहिँ है पुष्पामा 3 दिन कन्टिन्यू चढेको हो है। यहाँ डेलो लजको गेस्ट हो है। अनि यहाँ म्याडम गुड मर्निङ, बेटी गुड मर्निङ। आज आप पुष्पा में नहीं चढ़ेगा?
नहीं, आज तो जा रहे हैं ना।
आज जा रहा है वापस कलकत्ता मैडम। ओ आप लोग का साइट सीन कंप्लीट हो गया, ओ दूसरा जगह नहीं जाना है। कैसा लगा मैडम इधर आपको? बहुत अच्छा लगा ना? आज नहीं चढ़ेगा पुष्पा पवन किसी में, ठीक है। कल कैसा हुआ था मैडम राइडिंग? मैडम देखिए मैडम अब 3 दिन बैठा इधर, 3 ही दिन पुष्पा में राइडिंग किया मैडम और बच्चा। कल तो पूरा स्पीड में राइड किया था, कैसा लगा मैडम को?
बहुत अच्छा लगा।
जी okay, thank you madam. Ji ji
कल तुम दूसरे पे चढ़ी थी अकेले और मम्मी अकेले पुष्पा पे चढ़ी थी।
हो ओके बेटी, बाय बाय, thank you.
चलो बाय कर दो।
Okay
Welcome.
मजाले 3 दिन कन्टिन्यू 3 दिन पुष्पामा चढेको थिएँ है। यसरी हेर्नुहोस् अहिले दोकान चाहिँ हल्का भिडभाड सुरु भयो है। बडाल कुडाल रोशन दाजु बडाल कुडाल गर्दैछ, भर्खर आएछ रोशन दाजु। सबैजनाको आफ्नो आफ्नो व्यस्त हुन्छ है। बिहान भएपछि चाहिँ रोशन दाजु अहिले मजाले बडाल्नु हुँदैछ। यहाँ पानी परेर है, पानीले खत्तम पार्यो है रोशन दा,
बत्ती छैन,
बत्ती छैन। रोशन दाजुको पनि अब सिजनमै यस्तो हुन्छ है रोशन दा, कोही बेला बत्ती हुँदैन, कोही बेला पानी परेर, कोही बेला जाडो हुन्छ आइसक्रिमै खाँदैन, सामान आउँदैन।
कोही बेला सामान आउँदैन, बाटो बन्द भएर के गर्नु
अहिले भर्खर आएको तपाईँ? रोशन दाजुले सफाहरू गर्न थाल्यो है।
आउने बित्तिकै साफ सुग्घर।
लु अहिले चाहिँ पुष्पालाई मैले फ्री छोडिदिएको छु है। यहाँनिर अब घाँस खाँदैछ है। ल पुष्पा खाए घाँस मजाले, ल मजाले हरियो घाँसहरू उम्रेको छ है, घाँस खाँदै घुम्दैछ। यहाँ पर छोडिदिएको थिएँ मैले है, यहाँ आइपुगेछ खाँदै। ए अलिक छिटो आयो भने चाहिँ यसरी घोडाहरूले पनि घाँस खान पाउँछ है। दिउँसो त अब टुरिस्टहरू आएको आएकै हुन्छ है, घोडा फ्री छोड्नु पाउँदैन। गुड मर्निङ भाइ। दिउँसो चाहिँ नानीहरू पछाडितिर जाइदिन्छ है, घोडालाई एकदम बाँधेर राख्नुपर्छ। यस गुड मर्निङ भाइ। अन्त भाइ के भर्खर ब्रेकफास्ट? अब आज यहाँ विशाल दा आइपुगिसकिसक्यो है।
तिमी सुतेनौ कि?
भाइ भर्खर ब्रेकफास्ट गर्दो रहेछ कि के हो भाइ?
यो त टाइम होइन त तिम्रो आउने, यो त एकदम होइन। यो चाहिँ किन घाम लाग्यो भनेर भन्दैछु नि म।
अचम्मै भयो।
अचम्मै भयो, अब कञ्चनजङ्घा नि निक्लिन्छ तिमी छिटो आएको देखेर।
र अब त्यहाँ माथि गएर यसो भ्यू देखाउँ है भाइ हाम्रो भ्युवर्सहरूलाई। आजको तपाईँलाई यहाँ माथि भ्यू पोइन्टबाट गएर म तपाईँहरूलाई भ्यू देखाउने छु। हेर्दै गर्नुहोस् है भ्लग ल तपाईँहरूले, म त्यहाँ माथिबाट तपाईँहरूलाई भ्यू देखाउँछु है। ए यहाँ भाउजूहरूले दोकानहरू ड्याङ्के बटाबट दोकानहरू लाउँदैछ है। अन्त
एकछिन होस् ल अहिले।
यहाँ हाम्रो भाउजू पनि बिजी छ। अब यो लाउनु दोकानहरू लाउने चाहिँ अलिक साह्रै छ नि त, बिहान छिटो आएन भने दोकान लाउनु भ्याउँदैन है।
25
ए जिता दाजु गुड मर्निङ।
2025 होइन अहिले।
जिता चाहिँ यता हेर्नु नि, good morning.
hello, Good morning भाइ।
हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस भनेर एकखेप त कराउनु पऱ्यो,
हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस यहाँ पाउँछ होइन, आउनुहोस्, welcome है।
टुरिस्टलाई भन्नु पऱ्यो नि त।
आप लोग आइए, यहाँ पे इन्जॉय कीजिए, यहाँ ड्रेस लगाइए, हर्स राइडिङ कीजिए। यहाँ डेलो में एकदम रोमांचिक यो व्यू भी दिखता है। यहाँ से सिक्किम दिखेगा, नथुला दिखेगा, नथुला रोड दिखेगा, नथुला तो नहीं दिखेगा, लेकिन यहाँ पे इंजॉय करने के लिए बहुत चीज़ है। ये भाई का घोड़ा है, वो अच्छी तरह से हर्स राइडिङ करा देगा, एकदम लोग भी बहुत पसंद करता है।
घोडाको नाम भनिदिइहाल्नु।
घोड़ा का नाम है चेतक और बीरू, और दूसरा है क्या पे नाम है वो भूल गया मैं, नाम भूल गया उसका नाम है, क्या है नाम?
और दूसरा साथी भनिदेऊ त।
पुष्पा। हाँ, पुष्पा कभी झुकेगा नहीं।
झुकेगा नै भने झुक। ल जिता दाजु म आउँदैछु, ल आउँदैछु।
ओके।
अब तपाईँहरूलाई यहाँ माथिबाट देखाउने छु है। भ्यू त देखेको त छैन त्यस्तो, र पनि म तपाईँहरूलाई यहाँ माथिबाट चाहिँ यसो देखाउने छु, हेर्नुहोस् है। अब खास भ्यू पोइन्टै यहाँ माथि हो तपाईँको। डेलोमा आइसकेपछि यहाँ माथि आएन भने चाहिँ केही फाइदै छैन है। यहाँ माथि चाहिँ आउनै पर्छ। ल सबै टुरिस्टहरू चाहिँ यहाँ माथि हुन्छ। ल यहाँनिर चाहिँ टुरिस्टहरू प्याक छ अहिले। यहाँ माथि भ्यू पोइन्टमा चाहिँ एकदम आएन भने चाहिँ फाइदै छैन। खास भ्यू देख्ने चाहिँ यहाँबाट हो है। यहाँबाट उता हेर्नुपर्छ है। कञ्चनजङ्घा यो साइड पर्छ, तर पुरा क्लाउड लागिरहेको छ। हेर्नुहोस् है, छैन केही देखेको छैन रहेछ आज। तर टिस्टा रिभरहरू देखिरहेको छ मजाले है, सिक्किमहरू अलिअलि देखिरहेको छ। अनि तपाईँको अहिले यस्तो छ है वेदर, एकछिनमा वेदर चेन्ज हुनु पनि सक्छ है। अहिले एकछिनमा तपाईँको कञ्चनजङ्घाहरू देख्नु पनि सक्छ है। यहाँ चाहिँ आएर, यहाँ चाहिँ एकखेप चाहिँ आएर हेर्नै पर्छ, भिजिट गर्नुपर्छ। यहाँनिर भ्यू पोइन्टमा चाहिँ यहाँ बसेर मजाले भ्यूहरू हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, छैन रहेछ आज भ्यू चाहिँ छैन रहेछ है। अन्त भाइ कताबाट भाइ? भाइ कहाँको?
म दार्जिलिङ।
दार्जिलिङको। तर पिङ त यसरी खेल्नु भएन त अन्त, यो त अन्त बसेर खेल्ने जग्गामा त तिमी
ए होइन, पानी छ नि त, पानी भएर नि त।
खेल्नु भएन नि त। र पनि
ए भन्नुभयो भएन।
ल ल भाइ, ल ल पुष्प पर घाँस खाइरहेको छ। ल मेरो बिहानखेरिको भ्लग चाहिँ है के कसो भयो, तपाईँहरू मन पऱ्यो भने चाहिँ है लाइक कमेन्ट सेयर फलो अनि युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो भ्लग है। म तपाईँहरूलाई डेलोको भ्यूहरू देखाउँदै गर्छु है। तपाईँहरूले हेरेर चाहिँ फलो एन्ड सब्सक्राइब सेयरहरू